ह्याप्पी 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 नयाँ वर्षको सिकै। अनि आज प्रभु, अनि हामी यो नयाँ सालको हामी सुरुवातमा हामी छौँ प्रभु। अनि यो पुरानो वर्षलाई हामी प्रभु, अनि पुरानो वर्षलाई हामी अन्त्य गर्दै नयाँ वर्षलाई हामी स्वागत गर्नलाई हामी यस ठाउँमा अनि हामी आएका छौँ प्रभुजी। अनि हामीलाई प्रत्येकलाई तपाईँ आशिषले, ब्लेसिङले भर्नुभएको छ भने।
सबैजनालाई नयाँ वर्षको शुभकामना। लिएर फर्किन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र
अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। यो वर्षको अन्तिममा अनि यो आशिषको वचन म तपाईँको बिचमा म बोल्नेछु। कृपया हल्ला नगर्नुहोला बच्चाहरू। आजको परमेश्वरको जीवित वचनको टपिक विषय रहेको छ नयाँ वर्ष, नयाँ आशा, नयाँ बल र नयाँ सुरुवात। हेर्नुहोस् है, आजको विशेष वचनको मेन टपिक होइन, वचनको विषय रहेको छ नयाँ वर्ष। भन्नुहोस् त सबैले, नयाँ वर्ष, नयाँ आशा, नयाँ बल र नयाँ सुरुवात। म नयाँ वर्ष अनि 2026को शुभकामना व्यक्त गर्दछु। यो वर्षभरि प्रभुले सम्हाल्नुभयो अनि त्यसै गरी अनि फेरि पनि हामी यो वर्षको अन्तिममा छौँ, होइन? कस्तो परिस्थितिमा परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुराहरूमा हामी निश्चित हुनुपर्दछ। नयाँ सालमा, नयाँ वर्षमा, होइन, यहाँनिर तपाईँसँग धन नहोला, होइन, धनले साथ छोडेर जान सक्ला, तर साथीले चाहिँ साथ छोडेर जान सक्ला, तपाईँको शक्ति चाहिँ तपाईँको साथमा नरहन सक्छ, तर परमेश्वर तपाईँको साथमा सधैँ उपस्थिति हुनुहुने छ, हुन सक्नुहुन्छ, होइन? यो चाहिँ तपाईँहरूको निम्ति ठुलो आशिष हो, किनभने अरू कुनै पनि कुरा नहुँदा पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। याद गर्नुहोस् कि परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, मत्ती 28को 20 पदमा तपाईँले पाउनुहुन्छ, होइन? हेर, म पृथ्वीको अन्तसम्म सदैव म तिमीहरूको साथमा रहनेछु, तिमीहरूलाई त्याग्ने छैन, तिमीहरूलाई छोड्ने छैन भनिकन। हरेक परिस्थितिमा हामी परमेश्वरलाई अँगाल्न एकदमै महत्त्वपूर्ण हुन्छ। 2026मा एक्लोपन होइन, तर प्रभुको साथ हुनेछ भनेर विश्वास गर्नुहोस्, होइन? तपाईँले याद राख्नुहोस्, 2026 भनेको म एक्लो हुने छैन, मेरो साथमा मेरो प्रभु मेरो पछि पछि, मेरो अघि अघि जानुहुनेछ, होइन? यो कुराहरू तपाईँले याद राख्नु पर्नेछ। प्रभु हाम्रो साथमा हुनेछन्, होइन? सङ्घर्षमा पनि मेरो प्रभु चाहिँ मेरो नजिक हुनुहुन्छ भनेर तपाईँले चाहिँ याद गर्नुपर्ने कुराहरू रहेको छ। आमेन। सङ्घर्षमा, जस्तोसुकै सङ्घर्षमा पनि परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। तेस्रो बुँदामा हामी हेरौँ, परमेश्वरले कहिले तपाईँलाई छोड्नुहुन्न, उहाँले कहिले पनि तपाईँहरूलाई त्याग्नुहुन्न। बुझ्दै हुनुहुन्छ? न होइन, न त त्याग्नुहुनेछ भनेर बाइबलले भन्छ कि न त त्याग्नुहुनेछ, हेर्नुहोस् है, न त त्याग्नुहुनेछ। हाम्रो साथ कहिले पनि छोड्नुहुन्न, न त उहाँले त्याग्नु नै हुनेछ, होइन? यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। मानिसले चाहिँ छोड्न सक्छ अरे, होइन? मानिसले तपाईँको साथ छोड्न सक्छ, तपाईँलाई मन पराएको मानिसले तपाईँलाई त्याग्न सक्छ, अनि तर याद राख्नुहोस्, परमेश्वर सधैँ तपाईँको साथमा हुनुहुनेछ। परिस्थितिहरूले धोका दिन्छ अरे, होइन? सधैँ राम्रो परिस्थिति होला भन्ने छैन, सधैँ मासु भात मात्रै खानुपर्छ भन्ने छैन। अनि परिस्थितिहरूले धोका दिन्छ, तर परमेश्वरले कहिल्यै पनि धोका दिनुहुन्न। परमेश्वर कहिले पनि असफल हुनुहुन्न। उहाँले आफ्नो प्रतिज्ञा जुन गर्नुभएको छ, त्यो उहाँले सदैव पुरा गर्नुहुनेछ। आमेन।
2026मा समस्या ठुलो हुन सक्छ, तर जुन जुन योजनाहरू हामीले बनाएका छौँ पुरा हुन्छ हुँदैन, नयाँ वर्षमा के विपत्ति हामी माथि आइपर्छ अनि कुन आशिष चाहिँ हामी माथि आइपर्छ अनि हामीलाई थाहा छैन। यो चाहिँ एउटा अज्ञातको भविष्य हो भनिकन बताएको छ नयाँ वर्ष, होइन? हामीलाई थाहा छैन भोलि के हुन्छ। अनि हेर्नुहोस् है, कामहरू हामीले सोचेको जस्तो नहुन पनि सक्छ, अनि हाम्रो शरीर स्वस्थ नहुन पनि सक्छ, अनि हाम्रो सेवा के हुन्छ, होइन, हामीलाई थाहा छैन। तर यो वचनले हामीलाई ढाडस दिँदछ कि हामी अघि हिँडिरहेका छैनौँ, तर परमेश्वर हाम्रो अघि अघि हिँडिरहनु भएको छ। आमेन। हेर्नुहोस् है, हामी अघि हिँडिरहेका छैनौँ, तर परमेश्वर हाम्रो अघि अघि हिँडिरहनु भएको छ। अनि हाम्रो परिवार, हाम्रो स्वास्थ्य जीवन अनि हाम्रो सेवा के हुन्छ भनेर यहाँनिर तपाईँहरू अनि कस्तो होला भनेर तपाईँहरू सोच्नुहुन्छ भनेदेखिलाई परमेश्वरको वचनले भन्दछ, होइन? अनि परमप्रभु आफै तिम्रो निम्ति, होइन, अनि यहाँनिर तिम्रो अघि अघि जानुहुनेछ, तिमीसँग हुनुहुनेछ, तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। निरुत्साहित नडराउ, निरुत्साहित नहो भनेर परमेश्वरको वचनले व्यवस्था 31:8 बताउँदछ, होइन? भजन सङ्ग्रहको पुस्तकमा 23:4 पनि यही कुरा लेखेको छ। उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ भन्ने कुराहरू अनि यहाँनिर हामी पाउँदछौँ, होइन? म तपाईँहरूको निम्ति म पढिदिन चाहेँ भजन सङ्ग्रह 23को अनि यस समयमा 4 पदलाई म यहाँ सबैजनाको निम्ति म पढिदिनेछु। यहाँनिर 23को 4 पदमा यहाँनिर यसरी लेखिएको छ, म मेरो मामिला उहाँको सामुने र मेरो सम्पूर्ण बहस उहाँकै अघि राख्ने थिएँ। आमेन। सबै कुराहरू परमेश्वरमाथि राख्ने कुराहरू बताएको छ, होइन? यहाँनिर मैले वचन तपाईँहरूको निम्ति धेरै मेहनत गरेर ल्याएको छु। अनि 2026, होइन, मा बाटो अन्धकार भए पनि, होइन, आफूले सोचे जस्तो नहुँदा बाटो अन्धकार भए पनि अनि अगाडि चाहिँ परमेश्वर हुनुहुन्छ भनेर तपाईँहरूले विश्वास गरी अगाडि बढ्न महत्त्वपूर्ण हुन्छ, होइन? याद राख्नुहोस्, परमेश्वर तपाईँको साथमा रहनुहुनेछ।